सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रथम एकता महाधिवेशनको तयारी अन्तिम चरणमा पुगेको रास्वपाले जनाएको छ। देशकै सबैभन्दा ठूलो दल रास्वपाको महाधिवेशन यही असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा हुन लागेको छ। महाधिवेशनमा करिब 3000 प्रतिनिधि सहभागी हुने पार्टीले जनाएको छ। यसैबीच पार्टी एकतापछि जोडिएका नेताहरूको दलभित्र सम्मानजनक उपस्थितिका लागि पार्टी सभापतिले मनोनयन गर्ने सदस्यहरूको संख्या बढाउने प्रस्ताव सचिवालय बैठकले गरेको छ।
असार 7 गते प्रथम ऐतिहासिक एकता महाधिवेशन गर्ने भएको छ। रास्वपाले वैशाख र जेठ गरी वडादेखि जिल्ला र प्रदेश अधिवेशन सम्पन्न गरेर महाधिवेशन यही असार 7 गतेदेखि 9 गतेसम्म चितवनमा गर्न लागेको हो। पार्टी स्थापनाको 3 वर्षमा नै संसदीय निर्वाचनमा 2/3 नजिकको बहुमत ल्याउन सफल रास्वपाको महाधिवेशनलाई सबैले चासोका साथ हेरेका छन्। रास्वपा स्थापनाको करिब 3 वर्षपछि अर्थात् गत फागुनको चुनाव अघि तत्कालीन काठमाडौँ महानगर प्रमुख तथा हालका प्रधानमन्त्री बालेन्द्र शाह पार्टीमा संलग्न हुनुभयो। विवेकशील साझा पार्टी र रास्वपा बीच पनि चुनाव अघि नै पार्टी एकीकरण भएको हो। विभिन्न पक्ष र पार्टी मिलेर रास्वपा गठन भएपछिको पहिलो महाधिवेशन भएकाले यसलाई पार्टीको ऐतिहासिक एकता महाधिवेशनको रूपमा लिइएको छ। रास्वपा सचिवालय बैठकले महाधिवेशन उद्घाटनको दिन असार 7 गते विभिन्न राजनीतिक दलको नेतृत्वलाई शुभकामना मन्तव्यका लागि निमन्त्रणा गरिसकेको महामन्त्री कविन्द्र बुर्लाकोटीले जानकारी दिनुभयो।
असारको 7 गते चितवनमा पार्टीको प्रथम ऐतिहासिक महाधिवेशनको समुद्घाटन हुनेछ र त्यसमा अन्य दलका सभापति अध्यक्षहरूलाई पनि आमन्त्रण गरिएको छ शुभकामना मन्तव्यको लागि।
महाधिवेशनमा पार्टीका संस्थापक सभापति रवि लामिछानेले राजनीतिक प्रतिवेदन पेश गर्ने, महामन्त्री कविन्द्र बुर्लाकोटीले साङ्गठनिक प्रतिवेदन तथा पार्टी कोषाध्यक्ष लिमा अधिकारीले आर्थिक प्रतिवेदन पेश गर्नुहुने रास्वपाले जनाएको छ। रास्वपाले सहमहामन्त्री विपिन आचार्यको नेतृत्वमा विधान संशोधन समिति गठन गरेर विधान संशोधनको मस्यौदा तयार गरिसकेको छ। महाधिवेशनले विभिन्न प्रतिवेदन पारित गर्नुका साथै पार्टीका पदाधिकारी, केन्द्रीय समितिहरूको चयन गर्ने कार्यक्रम रहेको छ। प्रतिनिधिहरू छनौटको क्रममा निर्वाचन गर्नुपर्दा विद्युतीय मेसिनको प्रयोग गरिने कार्यक्रम पनि तय भइसकेको छ। पार्टीमा एकजना सभापति तथा कम्तीमा एकजना महिलासहित 3 जना उपसभापति, महामन्त्री, सहमहामन्त्री सहित पदाधिकारी र 151 जना केन्द्रीय सदस्य रहने व्यवस्था गरेको छ।
पार्टीको केन्द्रीय समिति चाहिँ 151 र पदेन प्रदेश समितिका सभापतिहरू पदेन रहने गरी छलफल अगाडि बढेको छ। सोही अनुसार विधान संशोधनको प्रस्ताव अगाडि बढेको छ भने पार्टी समायोजन सम्बन्धी धेरै प्रगतिहरू भए र महाधिवेशनको क्रममा पनि समायोजनका केही कामहरू अगाडि बढ्छन्।
रास्वपाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिले आफ्नो पुरानो पदमा हुँदाको लेबी बुझाएको हुनुपर्ने र लेबी नबुझाएका प्रतिनिधिलाई महाधिवेशनमा रोक लगाउने निर्णय पनि गरेको छ। महाधिवेशनमा प्रतिनिधिका अतिरिक्त प्रत्येक प्रदेशबाट 3 जना र प्रत्येक जिल्लाबाट एक एकजना पर्यवेक्षक पठाउन पाउने निर्णय पनि सचिवालय बैठकले गरेको छ। महाधिवेशन प्रतिनिधिहरू करिब 3000 जना सहभागी हुने अनुमान रास्वपाको छ। यसैबीच चितवनको भरतपुरमा महाधिवेशनको तयारी अन्तर्गत कार्यक्रम स्थलको व्यवस्थापन तथा आवास र भोजनको व्यवस्था लगायतको तयारी तीव्र पारिएको छ। हाम्रा जिल्ला सहकर्मी राजेन्द्र आचार्यका साथ केशवराज विष्ट, सार्वजनिक सेवा प्रसारण, एनटिभी न्युज, काठमाडौँ।